तपाईका नवग्रह बिग्रिरहेका छन्, हजुरको साथमा ग्रह छैनन्, हजुरलाई ग्रहले दुष्प्रभाव खराब प्रभाव दिइरहेको छ, हजुरलाई जहाँ देखाउँदा पनि शनि ग्रह लगाइरहेको छ, राहु ग्रह लगाइरहेको छ, केतु ग्रह लगाइरहेको छ, हजुरको ग्रह बिग्रिरहेको छ भन्नुभएको छन्। तर हजुरले ग्रह पूजा गर्नुहुन्छ, ग्रहको उपाय गर्नुहुन्छ, तर हजुरलाई त्यो ग्रह उपचार गरिसकेपछि नि ग्रहको हजुरलाई त्यो फल मिल्दैन, हजुर दुःखमा मात्रै परिरहनुहुन्छ, हजुरका काम बिग्रिन्छन्, हजुर रोइरहनुहुन्छ, कराइरहनुहुन्छ, हजुरको ग्रहको कुनै पनि सकारात्मक फल पाउनु हुँदैन भने हजुरले एउटा उपाय गर्नुहोस्, जुन उपायले हजुरको ग्रहलाई सकारात्मक राख्न सकिन्छ र हजुरको घरमा हरेक किसिमबाट सुरक्षा दिनेछ ग्रहहरू, हजुरको साथमा ग्रह आफ्नो अनुकूलमा रहनेछन्। हजुरले त्यो लिनको लागि, ग्रहको सकारात्मक फल लिनको लागि, हजुरको घरमा सम्पूर्ण सपनाहरू पुरा गर्नको लागि हजुरले नित्य दिनदिनै एउटा उपाय गर्नुपर्नेछ। हजुरले के गर्नुपर्नेछ भन्दा जहिले पनि बिहान अथवा बेलुका हजुरले 11 पटक एउटा मन्त्र जप्नुपर्नेछ। त्यो मन्त्र रहेको छ ओम वर्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधस्स गुरुस्स शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। वर्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधस्स गुरुस्स शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। यो मन्त्रलाई हजुरले रेकर्ड गरेर सेभ गरेर राख्नुहोस् र हजुरले यसलाई आफूले कण्ठ पारिसकेपछि दिनदिनै यो मन्त्र जप्न थाल्नुहोस्। हजुरको जस्तो ग्रह बिग्रे पनि, हजुरको कुण्डलीमा सम्पूर्ण ग्रह डाउन भएर ड्यामेज नै भएको भए तापनि हजुरको ग्रहले सकारात्मक फल दिनेछन्, हजुरको ग्रह कुण्डलीमा एक्टिभ हुनेछ र हजुरको सकारात्मक फल मिल्नेछ। हजुरको त्रिभागी विषमतरी योगिनीमा जस्तो दशामा, महादशा अन्तर्दशामा जस्तो खराब ग्रह चले पनि, पाप ग्रह चले पनि, ग्रह जिरो अष्टमा भए पनि, निचमा भए पनि यो ग्रहलाई यसरी सुधार्न सकिनेछ। र हजुरका केही दुःख, समस्या, पीर, बाधा, चिन्ता छन् भने हजुरले मसँग सल्लाह गरेर सुझाव लिएर अघि बढ्न सक्नुहुन्छ। त्यसको लागि टिकटकको बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस्, टिकटकको बायोमा युट्युबको लिङ्क छ, सब्सक्राइब गर्न नभुल्नुहोस्। जय शम्भो।